नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो केन्द्रीय समितिको बैठकले विभिन्न निर्णय गरेको छ। बैठकले पहिलो महाधिवेशन सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रासोपाका सहमहामन्त्री हरि ढकालले पार्टीका विभिन्न आयोगको नेतृत्व चयन गरिएको बताए। उनका अनुसार केन्द्रीय समितिले निर्वाचन, लेखा र अनुशासन आयोगमा नेतृत्व चयन गर्ने निर्णय गरेको छ। निर्वाचन र लेखा आयोगमा पुरानै नेतृत्वलाई कायम राख्ने निर्णय भएको ढकालले जानकारी दिएका छन्। अनुशासन आयोगमा भने नयाँ नेतृत्व चयन भएको छ। अनुशासन आयोगको प्रमुखमा लेखनाथ पौडेललाई नियुक्त गर्ने निर्णय भएको हो। यसैबीच रासोपाले पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणसँगै घण्टी उपहार दिएको छ। केन्द्रीय कार्यालयमा बुधबार आयोजित शपथ ग्रहण कार्यक्रममा निर्वाचित पदाधिकारीलाई सभापति रवि लामिछानेले प्रमाणपत्रसँगै घण्टी उपहार दिएका हुन्। 158 केन्द्रीय सदस्यमध्ये निर्वाचनबाट 99 जना चुनिएका थिए। 7 जना प्रदेश सभापति पदेन हुँदा 51 जना सदस्य सभापतिले मनोनीत गर्नेछन्। मनोनीत गर्ने केन्द्रीय सदस्यमा बालेन्द्र शाह बालेन पक्षका आधा हुने बताइएको छ। पार्टी स्थापना भएको 4 वर्षमा रासोपाले यही 7 देखि 13 असारसम्म चितवनमा पहिलो महाधिवेशन गरेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङमा युरेनियम धातु उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने चर्चामा कुनै सत्यता नभएको प्रश्न पारेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्रीले मुस्ताङमा खानी उत्खनन सम्बन्धमा कुनै पनि पक्षसँग कुनै प्रकारको सहमति वा सम्झौता नभएको जानकारी गराए। मन्त्री खनालले केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दावीहरूलाई पूर्णतः आधारहीन भन्दै नेपाल सरकारका सम्बन्धित निकायहरूले यस अघि नै त्यसको खण्डन गरिसकेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्रीले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा प्रतिकूल असर पर्ने गरी कुनै पनि सम्झौता नगरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मुस्ताङमा खानी हुन सक्ने सम्भावनाबारे भएका प्रारम्भिक अध्ययनहरूले सकारात्मक संकेत गरे पनि यस विषयमा थप विस्तृत अध्ययन र अन्वेषण आवश्यक रहेको खनालको भनाइ छ। यस सम्बन्धमा खानी तथा भूगर्भ विभागले आवश्यक प्रक्रियाहरू अगाडि बढाउने मन्त्री खनालको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि काठमाडौँ उपत्यका लगायत अधिकांश स्थानका पेट्रोल पम्पहरू बन्द गरिएको छ। पेट्रोल नभएको भन्दै निजी पम्पहरूले बिक्री वितरण बन्द गरेका हुन्। पम्पहरू बन्द गरिएपछि डिजल र पेट्रोल लिन पम्पमा पुगेका उपभोक्ताहरू रित्तै हात फर्कन बाध्य बनेका छन्। केही पेट्रोल पम्प खुले पनि पेट्रोल भनेको लामो लाइन लाग्ने गरेको छ। आयल निगमले बुधबारबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20, डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँले मूल्य घटाएको छ। बढी मूल्यमा किनेर सस्तोमा बेच्नु परेपछि पेट्रोल पम्प सञ्चालकहरूले पम्प बन्द गरिएको बुझिएको छ। निगम सञ्चालक समितिको मंगलबारको बैठकले पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य घटाउने निर्णय गरेको थियो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 197 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 195 कायम भएको छ। यसअघि पेट्रोल प्रति लिटर 217 र डिजेल प्रति लिटर 225 रहेको थियो। नेपाल आयल निगमले भने बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हल्ला चले पनि अभाव नभएको दावी गरेको छ। निगमले बजारमा कृत्रिम अभाव सृजना गराए कारबाही गर्ने चेतावनी समेत दिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले आउँदो साउन महिनाभित्र झण्डै 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। मुख्य बाली धानका लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। सरकार बाई सरकार G2G सम्झौता अन्तर्गत भारतबाट आयात हुन लागेको 30,000 मेट्रिक टन युरिया मल साउनको दोस्रो साता नेपाल आइपुग्ने भएको छ। अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत विभिन्न देशबाट 1,80,000 मेट्रिक टन रासायनिक मल मध्ये 60,000 मेट्रिक टन डीएपी र 1,20,000 मेट्रिक टन युरिया रहेको सरकारले जानकारी दिएको छ।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण मागेको छ। पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको हो। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानूनले तोकेको समय सीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025मा आफ्ना परिवारसँग सम्बन्धित क्रिप्टो करेन्सी कारोबारबाट झण्डै 1 अर्ब 40 करोड डलर अर्थात् 2 खर्ब 11 अर्ब रुपैयाँ बराबरको आम्दानी गरेको विवरण सार्वजनिक भएको छ। अमेरिकी सरकारी नैतिकता कार्यालयले सार्वजनिक गरेको 927 पृष्ठको आर्थिक प्रतिवेदन अनुसार ट्रम्पले विशेष गरी वर्ल्ड लिबर्टी फाइनान्सियल र ट्रम्प क्रिप्टोकरेन्सीसँग सम्बन्धित कारोबारबाट ठूलो आम्दानी गरेका हुन्। यही आम्दानीका कारण सन् 2024 देखि 2026 बीच उनको व्यक्तिगत सम्पत्ति 2 अर्ब 30 करोड डलरबाट बढेर 6 अर्ब 50 करोड डलर पुगेको जनाइएको छ। फिफा विश्वकप फुटबलमा जित निकाल्दै मेक्सिको, फ्रान्स र नर्वे अन्तिम 16मा पुगेका छन्। विश्वकपको सह आयोजक मेक्सिकोले इक्वेडरलाई 2 गोलले हराउँदै 40 वर्षपछि नकआउट चरण पार गरेको छ। मेक्सिको सिटीमा भएको खेलमा घरेलु टोलीका लागि राउल जिमेनेज र जुलियन किनोनेसले गोल गरे। यसअघि मेक्सिकोले सन् 1986 यता कुनै पनि नकआउट खेल जित्न सकेको थिएन। इक्वेडर पराजित हुँदै बाहिरिएको छ। अर्को खेलमा फ्रान्सले स्विडेनलाई 3 गोलले हराउँदा नर्वेले आइभरी कोस्टलाई 2-1 ले पराजित गरेको हो। अब नर्वेले अन्तिम 16मा ब्राजिलसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै फ्रान्सले अन्तिम 16मा पराग्वेसँग खेल्ने भएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
मनसुनको वितण्डा रोक्न नेपाली सेनाको हेलिकप्टर स्ट्यान्ड बाई, कस्तो छ तीन चरणको एक्सन प्लान? बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण नेपालभर मनसुन पूर्ण रूपमा सक्रिय भइसकेको छ। मौसमविदहरूका अनुसार बुधबार र बिहिबार देशैभरि भारी वर्षा हुने र मौसम थप प्रतिकूल रहनेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रक्षेपण सुन्दा मुटु नै काप्छ। यस वर्षको मनसुनमा मात्रै देशभरका करिब 51,886 घरधुरीका 2,26,000 भन्दा बढी नागरिक बाढी, पहिरो र डुबानबाट प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ। तर दर्शकवृन्द, यसपटक नागरिकलाई मर्न र विस्थापित हुन नदिनका लागि नेपालका दुई प्रमुख सुरक्षा अङ्ग नेपाली सेना र सशस्त्र प्रहरी बल एपीएफले देशैभरि युद्ध स्तरमा पूर्व तयारी र अपरेसनल कमान्ड सम्हालेका छन्। सेनाले तीन चरणको विशेष कार्ययोजना अघि सारेको छ भने सशस्त्र प्रहरीले देशका कुना कुनामा 54वटा विशेष बेस खडा गरेर अत्याधुनिक प्रविधि परिचालन गरेको छ। हरेक वर्ष नेपालमा मनसुन आउँदा हामीले सिमलताल र झ्याप्ले खोला जस्ता मुटु चिरा पार्ने दुर्घटनाहरू भोग्दै आएका छौँ। तर के यस वर्ष हाम्रो राज्य र हाम्रा सुरक्षा निकाय विगतका गल्तीहरूबाट सिकेर पूर्ण रूपमा तयार भएका छन् त? नेपाली सेनाका प्रवक्ता सहायक रथी राजराम बस्नेतले सार्वजनिक गरेको सेनाको तीन चरणको 3 लेयर सेक्युरिटी र रेस्क्यु प्लान के हो? धादिङ, चितवन र बारामा सेनाका बेली ब्रिज र काठमाडौँमा यान्त्रिक पुलहरू किन स्ट्यान्ड बाई राखिए? र 1,68,000 भन्दा बढी स्वयंसेवकहरूलाई समेटेर सशस्त्र प्रहरीले सुरु गरेको डिजिटल अलर्ट सिस्टमले कसरी काम गर्छ? आजको यस विशेष भिडियोमा हामी मनसुन विरुद्ध देशको तयारीबारे चर्चा गर्नेछौँ। विगतका वर्षहरूमा उद्धार र राहतका क्रममा देखिएका कमी कमजोरी र सिकाइलाई आधार मानेर नेपाली सेनाले यस वर्ष मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजनालाई पूर्ण रूपमा परिमार्जन गरेको छ। सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार सेनाले आफ्नो योजनालाई तीनवटा रणनीतिक चरणमा विभाजन गरेको छ। पहिलो चरण हो योजना परिमार्जन र अभ्यास हातेमालो। यो चरण अन्तर्गत सेनाले विगतका विपदहरूको गहन अनुसन्धान गरी केन्द्रीय तहदेखि तल्लो युनिटसम्मको योजना अद्यावधिक गर्यो। गत वैशाख 21 देखि 23 गतेसम्म जङ्गी अड्डामा विभिन्न मन्त्रालय, सरकारी निकाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहभागितामा केन्द्रीय तहको एकीकृत अभ्यास हातेमालो सम्पन्न गरियो। यसको मुख्य उद्देश्य विपदका बेला सबै निकायबीच समन्वय अभाव नहोस् भन्ने थियो। दोस्रो चरण स्रोत साधन सहितको पूर्व तैनाथी।
सेनाले सङ्कट आउनु अघि नै आफ्ना विशेष दस्ता र उपकरणहरूलाई जोखिमयुक्त क्षेत्रको नजिकै तैनात गरिसकेको छ। प्रत्येक पृतना, गण र गुल्म तहमा तत्काल परिचालन हुन सक्ने गरी कम्पोजिट सर्च एन्ड रेस्क्यु टोलीहरू राहत सामग्रीसहित तयारी अवस्थामा छन्। तेस्रो चरण, सामुदायिक प्रतिकार्य र समन्वय। यस अन्तर्गत सेनाले गाउँ गाउँमा स्थानीय नागरिकहरूलाई समावेश गरेर सामुदायिक विपद प्रतिकार्य तालिम दिएको छ। विपद आउने बित्तिकै सेना पुग्नु अगावै स्थानीय स्वयंसेवकहरूले प्राथमिक उद्धार सुरु गर्न सक्ने गरी यो सञ्जाल तयार पारिएको हो। बाढी र पहिरोले सडक सञ्जाल छिनभरमै चुडाउने हुँदा सेनाले हवाई मार्ग र भौतिक पूर्वाधार दुवैतर्फ ठूलो ब्याकअप तयार पारेको छ। पूर्वी नेपालका लागि इटहरी र पश्चिमी क्षेत्रका लागि सुर्खेतमा सेनाका हेलिकप्टरहरू इन्जिन स्टार्टको अवस्थामा पूर्व तैनात गरिएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थप दुईवटा हेलिकप्टर 24 घण्टा तयारी हालतमा छन्। हालै मात्र सर्लाहीको बागमती ड्याममा सेनाको composite quick reaction team CQRT, मध्यपूर्वी पृतना र एयरबेसको टोलीले हेलिकप्टर मार्फत बाढीमा फँसेकाहरूलाई निकाल्ने र राहत खसाल्ने विशेष अभ्यास समेत सफलतापूर्वक सम्पन्न गरिसकेको छ। राजमार्गहरू अवरुद्ध भएमा तत्काल यातायात सुचारू गर्न सेनाले रणनीतिक स्थानहरूमा बेली ब्रिज स्ट्यान्ड बाई राखेको छ। धादिङको गजुरी पृथ्वी राजमार्गको लागि, चितवनको भरतपुर नारायणगढ मुगलिन सडकका लागि, बाराको जितपुर तराई र त्रिभुवन राजपथका लागि। यति मात्र होइन, काठमाडौँको गौचर ब्यारेकमा गाडी मार्फत तुरुन्तै लग्न मिल्ने 3वटा द्रुत यान्त्रिक पुलहरू र सैनिक इन्जिनियरिङ विभागका हेभी इक्विपमेन्ट जस्तो डोजर, एक्जाभेटर र अपरेटरहरू तयारी अवस्थामा छन्। घाइतेहरूको तत्काल उपचारका लागि इमर्जेन्सी मेडिकल किट र चिकित्सक सहितका फिल्ड अस्पतालहरू प्रत्येक पृतनामा तैनात छन्। नेपाली सेनासँगै काँधमा काँध मिलाएर सीमा सुरक्षा र आन्तरिक सुरक्षा सम्हाल्ने सशस्त्र प्रहरी बल एपीएफले पनि यस वर्ष आक्रामक ढङ्गले विपद प्रतिकार्य योजना लागू गरेको छ। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी नेत्रबहादुर कार्कीका अनुसार देशका अति संवेदनशील र कठिन भूगोल भएका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। प्रदेश अनुसार यी अस्थायी बेसहरूको वर्गीकरणको कुरा गर्दा कोशी प्रदेशमा 6वटा, मध्य प्रदेशमा 11, बागमती प्रदेशमा 16, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 7, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 8वटा छन्। यसबाहेक धनकुटा, सुनसरी, बारा, सप्तरी, धादिङ, सिन्धुली, मकवानपुर, काभ्रे, म्याग्दी, गोर्खा, दाङ, सुर्खेत, जुम्ला, डडेलधुरा, डोटी र कैलाली गरी 16वटा अति जोखिमयुक्त जिल्लामा सशस्त्रका थायी विपद व्यवस्थापन बेसहरू वर्षैभरि नै कार्यरत छन्। यस वर्ष 8180 जना सशस्त्र प्रहरीका विशेष प्रशिक्षित कमान्डोहरू 24 घण्टा हाई अलर्टमा छन्। तराईको डुबानलाई मध्यनजर गर्दै 82वटा ऱ्याफ्ट बोट, 53वटा मोटर बोट र 134 जना हाइली क्वालिफाइड गोताखोर उपकरणसहित 11वटा मुख्य नदी किनारका क्षेत्रमा तैनात गरिएका छन्। यसपटकको मनसुन व्यवस्थापनमा सशस्त्र प्रहरीले प्रविधिलाई हतियार बनाएको छ। सूचना प्रवाहलाई द्रुत बनाउन APF community alert system APF CAS mobile app सञ्चालनमा ल्याइएको छ। यो एपको विशेषता के छ भने नागरिकले आफ्नो क्षेत्रमा बाढी वा पहिरो आएको कुरा एपमा थिच्ने बित्तिकै लोकेसन सहितको डिजिटल सूचना सिधै सशस्त्र प्रहरीको बाहिनी तहको अपरेसनल रुममा पुग्छ र तत्कालै उद्धार टोली हिँडिहाल्छ। यसका साथै केन्द्र र प्रत्येक बाहिनीमा 1114 नम्बरको फ्री हटलाइन सेवा 24 घण्टा खुला गरिएको छ। नम्बर फेरि सुन्नुहोला, 1114, यो 24 घण्टा खुला गरिएको छ। यस प्रविधिलाई सघाउन सशस्त्र प्रहरीले देशैभरि 1,68,956 जना विपद सूचकहरूको अर्थात् स्वयंसेवकको महासञ्जाल तयार पारेको छ। यी स्वयंसेवकहरूले कुनै स्वार्थ बिना गाउँ गाउँबाट नदीको जलस्तर बढेको वा पहाड चर्किएको सूचना तत्कालै नजिकैको एपीएफ युनिटमा पुर्याउने काम गरिरहेका छन्। प्रविधि, जनशक्ति र स्रोत साधन विगतको भन्दा बलियो भए पनि हाम्रो भूगोल र थापथलो राज्यका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको विश्लेषण यहाँ निकै मननयोग्य छ। उनका अनुसार नेपालमा एकीकृत बस्ती नहुनु नै विपद व्यवस्थापनको सबैभन्दा कमजोर कडी हो। पहाडका घरहरू छरिएर रहेका छन् र तराईमा पनि नदी किनारमै मानिसहरूको बसोबास छ। जब बाढी वा पहिरो आउँछ, प्रत्येक घरसम्म सुरक्षाकर्मी र प्रविधि एकै समयमा पुर्याउन असम्भव जस्तै हुन्छ। त्यसैले सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर अति जोखिममा रहेका बस्तीहरूलाई मनसुनभरिका लागि भए पनि सुरक्षित आश्रय स्थलमा स्थानान्तरण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। साथै हाम्रा राजमार्गहरू नदी किनार र भिरको मुनि भएकोले सडकका ब्ल्याक स्पट अर्थात् दुर्घटनाग्रस्त क्षेत्र पहिचान गरी पूर्व सूचना प्रणालीलाई कडाइका साथ लागू गर्नुपर्छ।
विगतमा झ्याप्रे खोला वा सिमलतालमा भएका दुर्घटनाहरू पूर्व सूचना र चेतावनीलाई बेवास्ता गर्दाकै परिणाम थिए। नेपाली सेना र सशस्त्र प्रहरी बलले आफ्नो तर्फबाट ज्यानको बाजी थापेर पूर्व तयारी गरिसकेका छन्। तर विपद व्यवस्थापन केवल सुरक्षा निकायको मात्र जिम्मेवारी होइन, नागरिकको हैसियतले हाम्रो पनि ठूलो दायित्व छ। सेना र सरकारले आम सर्वसाधारणलाई नेपाल सरकारद्वारा जारी हुने मौसम पूर्वानुमान र बुलेटिनहरू नियमित रूपमा फलो गर्न अपिल गरेको छ। यदि तपाईँको क्षेत्रमा भारी वर्षाको चेतावनी दिइएको छ भने रात्रिकालीन यात्रा पूर्ण रूपमा बन्द गर्नुहोस्। नदी किनार र पहिरोको जोखिम भएका घरहरू छाडेर सुरक्षित स्थानमा जानुहोस्। यदि कुनै पनि विपदको घटना घटेमा तत्काल स्थानीय विपद व्यवस्थापन समिति, नजिकैको प्रहरी चौकी, सशस्त्रको 1114 वा सेनाको जनसम्पर्क निर्देशनालयमा सूचना दिनुहोस्। सजगता नै जीवन रक्षाको पहिलो उपाय हो। दर्शकवृन्द, यस वर्ष सेना र सशस्त्र प्रहरीले गरेको यो व्यापक डिजिटल र रणनीतिक पूर्व तयारी पक्कै पनि प्रशंसनीय छ। सुरक्षा निकाय त 24 घण्टा तपाईँ हाम्रो रक्षाका लागि तैनात छन्, तर हामी आफै कतिको सतर्क छौँ? के सरकारले जोखिमयुक्त क्षेत्रका बस्तीहरूलाई समयमै स्थानान्तरण गर्न सक्ला? र नेपालका राजमार्गहरूलाई सुरक्षित बनाउन अब कस्तो दीर्घकालीन योजना चाहिन्छ होला?
कर्मचारी सरुवा प्रणालीमा नयाँ सुरुवात, अब अनलाइनबाट सबै प्रक्रिया गरिने। नयाँ प्रणाली कर्मचारीको डिजिटल प्रोफाइलमा आधारित हुने। सरुवा सम्बन्धी निवेदनदेखि निर्णय र पत्र जारी गर्ने प्रक्रियासम्म सबै काम डिजिटल माध्यमबाट मात्र हुने। नेपालको निजामती प्रशासनमा लामो समयदेखि एउटा ठूलो समस्याको रूपमा रहेको सरुवा प्रणाली अब इतिहासकै ठूलो रूपान्तरणको सङ्घारमा उभिएको छ। वर्षौंदेखि कर्मचारीहरू आफ्नो रोजाइको ठाउँमा सरुवा हुनका लागि मन्त्री, सांसद, दलका नेता र शक्ति केन्द्रका ढोका ढकढक्याउनु पर्ने जुन बाध्यता थियो, त्यसलाई तोड्न बालेन्द्र सरकारले एउटा क्रान्तिकारी कदम चालेको छ। बालेन शाहको शैलीमा सुशासन र पारदर्शितालाई प्राथमिकतामा राख्दै सरकारले निजामती कर्मचारीको सरुवा प्रक्रियालाई पूर्ण रूपमा अनलाइन, प्रविधि मैत्री र स्वचालित बनाउने तयारी थालेको छ। यससँगै अब कुनै पनि कर्मचारीले सरुवाका लागि नेताको घर चहार्नु पर्ने वा पहुँचवालाको चाकरी गर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रान्सफर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नामक अत्याधुनिक सफ्टवेयर सञ्चालनमा ल्याएर यो परिवर्तनको सूत्रपात गरेको हो। यो नयाँ प्रणाली लागू भएपछि अब कर्मचारीको सरुवा सम्बन्धी निवेदन दिनेदेखि निर्णय गर्ने र सरुवाको पत्र जारी गर्ने सम्मका सबै प्रक्रिया डिजिटल माध्यमबाट मात्रै सम्पन्न हुनेछन्। अहिलेसम्म नेपालको कर्मचारी तन्त्रमा सरुवालाई एक प्रकारको पुरस्कार वा दण्डका रूपमा पनि हेर्ने गरिन्थ्यो। पहुँच भएका कर्मचारीहरू सुगम र आकर्षक ठाउँमा वर्षौंसम्म बसिरहने र पहुँच नभएकाहरू दुर्गममा मात्र थन्किनु पर्ने विभेदकारी अवस्था थियो। तर नयाँ स्वचालित प्रणालीले कर्मचारीको योग्यता, कार्यकाल, भौगोलिक अनुभव र डिजिटल प्रोफाइलका आधारमा सरुवा गर्ने भएकाले यसमा मानवीय हस्तक्षेप र राजनीतिक दबाव शून्य हुने अपेक्षा गरिएको छ। मन्त्रालयले स्पष्ट पारिसकेको छ कि अब अनलाइन प्रणालीभन्दा बाहिरबाट आएका कुनै पनि निवेदनमाथि सुनवाई गरिने छैन। यसले कर्मचारी प्रशासनलाई मर्यादित बनाउने मात्र नभई नेताहरूको घरमा लाग्ने कर्मचारीको तातीलाई पनि पूर्ण रूपमा रोक्नेछ। प्रविधिले कसरी काम गर्छ भन्ने सन्दर्भमा यो प्रणाली निकै व्यवस्थित देखिएको छ। यो सफ्टवेयर निजामती किताबखानाको व्यक्तिगत सूचना प्रणालीसँग सिधै जोडिएको छ। यसको अर्थ कुनै पनि कर्मचारी कहिले नियुक्त भयो, कति समय कुन कार्यालयमा कति काम गर्यो, उसको दक्षता के हो र ऊ अब कहाँ जानका लागि योग्य छ भन्ने कुरा प्रणालीले स्वतः पहिचान गर्नेछ। कर्मचारीले आफ्नो सरुवाको निवेदन अनलाइनबाट दिन सक्नेछन् र उनीहरूको निवेदन कुन चरणमा पुगेको छ भन्ने कुरा प्रोसेस ट्र्याकिङ मार्फत घरमै बसेर मोबाइल वा कम्प्युटरबाट हेर्न सक्नेछन्। यसअघि सरुवाको फाइल कहाँ अड्कियो वा कसले रोकिदियो भन्ने पत्तो नहुने अवस्था थियो, तर अब पारदर्शिताका कारण कर्मचारीले ढुक्क भएर काम गर्न सक्ने वातावरण सिर्जना भएको छ। यस प्रणालीको अर्को मुख्य विशेषता फ्ल्यागिङ र एपिआई आबद्धता पनि हो। सफ्टवेयरमा रहेको फ्ल्यागिङ प्रणालीले बारम्बार एकै ठाउँ जान खोज्ने, विशेष निगरानी आवश्यक पर्ने वा थप परीक्षण गर्नुपर्ने आवेदनहरूलाई तत्कालै पहिचान गरिदिनेछ। यसले गर्दा जालझेल र सेटिङमा हुने सरुवा रोक्न ठूलो मद्दत पुग्नेछ। साथै सरुवा सम्बन्धी निर्णय हुने बित्तिकै त्यसको विवरण 24 घण्टाभित्र मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिनेछ। यसले पर्दा पछाडि हुने चलखेललाई पूर्ण रूपमा निषेध गरिदिनेछ। भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला मन्त्रालयले यो प्रणाली कर्मचारी प्रशासनलाई उत्तरदायी र पारदर्शी बनाउने सरकारको सङ्कल्पको एउटा बलियो कडी पनि हो।
यो प्रणालीले कर्मचारीमा उत्साह भर्ने र सेवा प्रवाहमा सुधार ल्याउने विश्वास मन्त्रालयको छ। सरकारले यसलाई केवल एउटा सफ्टवेयरका रूपमा मात्र नभई कर्मचारी व्यवस्थापन सूचना प्रणालीको एउटा बृहत आर्किटेक्चरका रूपमा अघि सारेको छ। सरकारको 100 दिने कार्यसूचीमा समावेश भएअनुसार यो आर्किटेक्चर तयार पारिएको हो। यसको उद्देश्य कर्मचारीको नियुक्तिदेखि अवकाशसम्मका सबै गतिविधि, पदस्थापन, सरुवा, तालिम र बढुवालाई अनुमानयोग्य बनाउनु हो। जब सरुवा र बढुवा प्रणाली पूर्वानुमान योग्य हुन्छ, तब कर्मचारीहरूमा कामप्रति जिम्मेवारी बढ्छ र उनीहरूले शक्तिको सट्टा विधिको पालना गर्न थाल्छन्। मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीका अनुसार अहिले यो प्रणाली परीक्षणका चरणमा भए पनि छिट्टै सबै मन्त्रालय र निकायहरूमा विस्तार गरिनेछ। यसले गर्दा समग्र राज्य संयन्त्र नै प्रविधि मैत्री बन्नेछ। नेपाली राजनीतिमा एउटा नमिठो परम्परा बसेको थियो, मन्त्री फेर्ने बित्तिकै कर्मचारीको व्यापक हेरफेर हुने, नयाँ आउने मन्त्रीले आफ्ना निकटका मान्छेलाई राम्रो ठाउँमा लैजाने र पुरानालाई हटाउने खेलले गर्दा सरकारी काम कारबाही प्रभावित हुने गरेको थियो। स्वचालित प्रणालीले गर्दा अब मन्त्री वा सचिवले चाहेर पनि नियम विपरीत कसैलाई काखा र कसैलाई पाखा गर्न सक्ने छैनन्। कर्मचारीहरूले पनि आफ्नो सरुवाका लागि नेताका आफन्त वा दलालहरूलाई पैसा बुझाउनु पर्ने वा चाकडी गर्नुपर्ने बोझबाट मुक्ति पाउनेछन्। यो परिवर्तनले इमान्दार र कर्मठ कर्मचारीहरूका लागि ठूलो राहत दिएको छ। यो अनलाइन र स्वचालित सरुवा प्रणाली नेपालको सार्वजनिक प्रशासन सुधारको क्षेत्रमा एउटा कोसेढुङ्गा साबित हुने देखिएको छ। डिजिटल प्रोफाइलमा आधारित सरुवाले सुशासनको नयाँ मानक स्थापित गर्नेछ। जब कर्मचारीले आफ्नो वृत्ति विकास र सरुवाका लागि कुनै अदृश्य शक्तिको भर पर्नु पर्दैन, तब उसको ध्यान केवल जनताको सेवा र देशको विकासमा केन्द्रित हुनेछ। सरकारले ल्याएको यो नयाँ नीतिले नेताको खल्तीबाट सरुवाको चिठी निस्कने युगको अन्त्य गर्दै सिस्टमबाट सरुवाको पत्र प्रिन्ट हुने नयाँ युगको सुरुवात गरेको छ। यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु र कुनै पनि बहानामा पुरानै ढर्रामा नफर्कनु नै अहिलेको मुख्य चुनौती र आवश्यकता पनि हो। प्रविधिको यो प्रयोगले नेपाललाई डिजिटल युगमा मात्र लैजाने छैन, बरु भ्रष्टाचार मुक्त र पारदर्शी कर्मचारी तन्त्रको सपनालाई पनि साकार पार्नेछ। अब कर्मचारीले नेताको दैलो होइन, आफ्नो कार्य दक्षता र प्रविधिको बाटो रोज्नुपर्ने दिन आइसकेको छ। हवस् त, नमस्कार।
रासोपामा पनि टीके प्रथा मौलाउँदै बालेन टिमबाट को को हुँदैछन् केन्द्रीय सदस्य? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनले 79 जना केन्द्रीय सदस्य र नयाँ नेतृत्व त चुन्यो, तर पार्टीको वास्तविक रिमोट कन्ट्रोल र शक्तिको सन्तुलन अब बन्ने 51 जना मनोनित सदस्यहरूको हातमा रहने देखिएको छ। महाधिवेशनको हलबाट राप र तापसहित चुनिएर आएका प्रतिनिधिहरूको खुसी एकातिर छ भने अर्कोतिर सभापति रवि लामिछानेको गोजीबाट निस्कने नामहरूको प्रतीक्षाले पार्टीभित्र एक किसिमको सन्नटा र कौतूहलता दुवै पैदा गरिदिएको छ। विधान संशोधन गरेर केन्द्रीय समितिको आकार 158 पुर्याउनुको पछाडि केवल सङ्गठन विस्तार मात्रैको उद्देश्य थिएन, बरु यसभित्र सभापतिको विशेषाधिकार र विभिन्न समूहलाई व्यवस्थापन गर्ने ठूलो रणनीतिक योजना लुकेको छ। रासोपाको विधानको अङ्कगणित निकै रोचक छ। कुल 158 सदस्यीय केन्द्रीय समितिमा 79 जना चुनावी प्रक्रियाबाट आएका छन्। 7 जना प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा भित्रिँदा बाँकी 51 सिटमा सभापति रवि लामिछानेले आफ्नो तजबिजी अधिकार प्रयोग गर्नेछन्। यसको अर्थ हो केन्द्रीय समितिको झन्डै 1/3 हिस्सा सिधै नेतृत्वको निगाहमा टिकेको हुनेछ। यो 51 जनाको कोटा ती व्यक्तिहरूका लागि सुरक्षित राखिएको छ जो विभिन्न समयमा अन्य समूह वा पार्टी परित्याग गरी रासोपामा समाहित भएका थिए। विशेष गरी बालेन समूह र स्वतन्त्र अभियानबाट आएका अनुहारहरूलाई समेट्नु नै अहिलेको नेतृत्वको मुख्य चुनौती र बाध्यता दुवै हो। गत संसदीय निर्वाचन अघि बालेनसँगै उनी निकट मानिने एउटा ठूलो टोली रासोपामा समाहित भएको थियो। यो समूहलाई पार्टीभित्र बालेन समूहका रूपमा चिनिन्छ। सुरुमा यो समूहबाट 26 जनालाई केन्द्रीय समितिमा समेटिएको थियो। अहिलेको नयाँ परिस्थितिमा यो समूहबाट करिब 2 दर्जन व्यक्तिको सूची नेतृत्वलाई बुझाइएको छ।
स्रोतका अनुसार जतिबेला यो समूह रासोपासँग जोडिएको थियो त्यति बेला नै उनीहरूलाई उचित स्थान दिने भद्र सहमति भएको थियो। सुनिल लम्साल, भूपदेव शाह, सस्मित पोखरेल, सागर ढकाल र लक्ष्मण थारू जस्ता प्रभावशाली नामहरू यही समूहका खम्बा हुन्। तथ्याङ्क हेर्दा सागर ढकाल, केपी खनाल र खगेन्द्र सुनार जस्ता युवाहरूले संसदीय चुनाव मात्र जितेनन्, महाधिवेशनमा पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाटै आफ्नो स्थान सुरक्षित गरे। रोहन कार्की जस्ता गैर सांसद युवाले पनि चुनाव जितेर आफ्नो लोकप्रियता पुष्टि गरे। तर चुनाव नलडेका र लाभको पदमा नरहेका बाँकी अनुहारहरूलाई अब मनोनयनको ब्याकडोरबाट भित्र छिराउने तयारी भइरहेको छ। महाधिवेशनको सबैभन्दा रोचक पक्ष के रह्यो भने बहालवाला मन्त्रीद्वय सुनिल लम्साल र गणेश पौडेल चुनावी प्रतिस्पर्धाबाट होमिनो छोडेर बाहिर निस्किएका थिए। सामान्यतया मन्त्री भइसकेका व्यक्तिहरू चुनावी मैदानमा गएर पराजित हुने डर वा मर्यादाका कारण पछि हटेको विश्लेषण गरिन्छ। तर पार्टी नेतृत्वले उनीहरूलाई अपवादका रूपमा सिधै पदाधिकारीमा तान्ने गृहकार्य गरेको छ। अहिले बाहिर आएको सूचना अनुसार यी दुई मन्त्रीलाई सभापति रवि लामिछानेले मनोनित गर्ने प्रबल सम्भावना छ, त्यो पनि पदाधिकारीमा। यदि यसो भएमा रासोपाभित्र कार्यकर्ताको मत भन्दा नेतृत्वको मन शक्तिशाली हुने सन्देश जाने निश्चित छ। यसले पार्टीभित्र एक प्रकारको वैचारिक द्वन्द्व पनि निम्त्याउन सक्छ। रासोपाले एउटा कुरामा भने स्पष्ट रेखा कोरेको छ, महाधिवेशनमा चुनाव लडेर पराजित भएकालाई मनोनित गरिने छैन। यो नीतिले चुनावी प्रक्रियालाई सम्मान त गरेको छ, तर यसले नेतृत्वका प्रिय पात्रहरू जो चुनावमा पराजित भए उनीहरूका लागि ढोका बन्द गरिदिएको छ। यद्यपि पार्टीका केही संस्थापक सदस्यहरू जसले विभिन्न कारणले चुनावमा भाग लिएनन् उनीहरूलाई भने सम्मानजनक मनोनयन गर्ने तयारी छ। यसले एकातिर पुरानो टिमलाई जोगाउने र अर्कोतिर नयाँ ऊर्जालाई ठाउँ दिने प्रयास भएको देखिएको छ। यो पटकको मनोनयनमा थप 3 जना जेनजी युवाहरूलाई समेट्ने तयारीले रासोपा अझै पनि युवा सेन्टिमेन्टमा खेल्न चाहन्छ भन्ने स्पष्ट पार्छ। केवल राजनीतिक नारामा मात्र होइन, केन्द्रीय समितिभित्रै 20-25 वर्ष उमेर समूहका युवाहरूको प्रतिनिधित्व गराएर रासोपाले परम्परागत पार्टीहरूलाई चुनौती दिन खोजेको देखिन्छ। नयाँ निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीहरूको शपथ ग्रहणपछि आजै बस्ने केन्द्रीय समितिको बैठकमा यी सबै विषयमा गम्भीर छलफल हुनेछ। 51 जनाको मनोनयन कसरी गर्ने, कुन मापदण्ड अपनाउने र पदाधिकारीमा कसलाई ल्याउने भन्ने प्रश्नको उत्तर सभापति रवि लामिछानेले दिनुपर्नेछ। यो बैठकले केवल सदस्यहरूको नाम मात्र तय गर्ने छैन, बरु रासोपा अब कसरी अगाडि बढ्छ भन्ने रोड म्याप पनि तय गर्नेछ। रवि लामिछानेले आफ्ना सारथीहरू छान्दा केवल एसम्यानहरूलाई रोज्छन् कि साँच्चैका क्षमतावान र पार्टीलाई वैचारिक दिशा दिन सक्ने व्यक्तित्वलाई? यसैमा रासोपाको भविष्य निर्भर रहनेछ। महाधिवेशनले 79 जनालाई निर्वाचित गरेर लोकतन्त्रको अभ्यास त देखायो, तर 51 जनाको विशाल कोटा नेतृत्वको हातमा हुनुले रासोपामा केन्द्रीकृत लोकतन्त्र हाबी हुने खतरा पनि उत्तिकै छ। बालेन समूहको समायोजन र मन्त्रीहरूको व्यवस्थापनका नाममा गरिने मनोनयनले कतै निष्ठावान कार्यकर्ताको अवमूल्यन त हुने होइन? यो प्रश्न रासोपा भित्रै भुसको आगो झैँ सल्किएको छ। आजको बैठकबाट आउने मनोनितहरूको सूचीले नै बताउनेछ कि रवि लामिछानेले नयाँ पार्टी बनाउन खोज्दैछन् वा पुरानै पार्टीहरूको शैलीमा आफ्नो मान्छेको घेरा बनाउन खोज्दैछन्। रासोपाको यो नयाँ यात्रा काडे तारले बारेर हिँडेको जस्तै चुनौतीपूर्ण छ, जहाँ एउटा गलत कदमले पार्टीको साख र कार्यकर्ताको भरोसा दुवै डगमगाउन सक्छ।
साउनदेखि सरर नागढुङ्गा सुरुङ मार्गबाट यात्रा, घन्टौको जामको शास्तिबाट मुक्ति, अब केही मिनेटमै काठमाडौँ। काठमाडौँ उपत्यका बाहिरिने र भित्रिने प्रमुख नाका नागढुङ्गाको जाम र असहज यात्राबाट सायद हामीमध्ये धेरैजना परिचित छौँ।
वर्षाको हिलो, हिउँदको धुलो र घण्टौंसम्मको सवारी जाम यो सडक खण्डको पहिचान जस्तै बनेको थियो। तर अब यो समस्याको समाधानका रूपमा हेरिएको एउटा ठूलो पूर्वाधार परियोजना सञ्चालनको अन्तिम चरणमा पुगेको छ। नेपालको पहिलो सडक सुरुङ मार्ग अर्थात् नागढुङ्गा सुरुङ मार्ग आगामी साउन महिनादेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हालै मात्र यस सुरुङभित्र गुड्ने प्राविधिक र अल्पकालीन सवारी साधनहरूको परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। आखिर यो सुरुङ मार्ग सञ्चालनमा आएपछि हाम्रो यात्रा कसरी परिवर्तन हुनेछ, यसको निर्माणमा कुन कुन चुनौतीहरू सामना गर्नु पर्यो र यसले नेपालको अर्थतन्त्र तथा समग्र पूर्वाधार विकासमा कस्तो प्रभाव पार्नेछ, आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ। कुनै पनि सुरुङ मार्गलाई सर्वसाधारणका लागि खुला गर्नु अघि त्यसको सुरक्षा र सञ्चालन प्रणालीको सघन परीक्षण गर्नु अनिवार्य मानिन्छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाले पनि हालै यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा पार गरेको छ। आयोजनाका अनुसार सुरुङभित्र नियमित निरीक्षण, मर्मत सम्भार, सरसफाई, अल्पकालीन उद्धार तथा दुर्घटना व्यवस्थापनका लागि प्रयोग हुने सवारी साधन र उपकरणहरूको कार्य सम्पादन परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। यसको अर्थ यदि सुरुङभित्र कुनै भवितव्य वा प्राविधिक समस्या आएमा उद्धार टोली कसरी परिचालित हुन्छ भन्ने कुराको पूर्व अभ्यास गरिएको हो। यसबाहेक सुरुङ सञ्चालनका लागि आवश्यक अन्य प्राविधिक पक्षहरूको पनि अन्तिम परीक्षण भइरहेको छ, जस्तै भेन्टिलेसन प्रणाली, सुरुङभित्र सवारी साधन चल्दा निस्किने धुवाँ र हानिकारक ग्यास बाहिर फाल्न र ताजा हावा प्रवाह गर्न जडान गरिएको पंखा तथा प्रणालीको परीक्षण, विद्युत आपूर्ति, सुरुङभित्र 24 घण्टा बत्ती र अन्य उपकरण चलाउनका लागि ब्याकअप सहितको निर्बाध विद्युतीय प्रणालीको सुनिश्चितता, अग्नि नियन्त्रण प्रणाली, सम्भावित आगलागीको घटनालाई तुरुन्त नियन्त्रणमा लिन सुरुङको भित्तामा जडान गरिएका विशेष उपकरणहरूको परीक्षण, सञ्चार र सीसीटीभी निगरानी, सुरुङभित्रका हरेक गतिविधि नियन्त्रण कक्षबाट प्रत्यक्ष हेर्न सकिने गरी अत्याधुनिक सीसीटीभी क्यामेरा र सञ्चार उपकरणहरू जडान गरिएका छन्। ट्राफिक व्यवस्थापन प्रणाली, सवारी साधनको गति र दूरी कायम राख्न सघाउने सङ्केत बत्ती तथा सडक चिन्हहरूको परीक्षण। यी सबै प्राविधिक तयारीहरू सम्पन्न भएपछि आगामी साउन महिनादेखि यो सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आउनेछ। यो सुरुङ मार्ग निर्माणको यात्रा आजभन्दा करिब 5 वर्ष अगाडि सुरु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते यस परियोजनाको शिलान्यास गरेका थिए। यो परियोजना नेपाल सरकार र मित्र राष्ट्र जापान सरकारको संयुक्त प्रयासको एउटा उत्कृष्ट उदाहरण हो। यसको वित्तीय र प्राविधिक पक्षलाई हेर्ने हो भने हामी केही रोचक तथ्यहरू पाउन सक्छौँ। यस परियोजनाको कुल लागत करिब 22 अर्ब रुपैयाँ रहेको छ। कुल लागतको ठूलो हिस्सा जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको अत्यन्तै सहुलियतपूर्ण ऋण सहयोगबाट व्यवस्थापन गरिएको हो। जापानले नेपाललाई पूर्वाधार विकासमा लामो समयदेखि सहयोग गर्दै आएको छ र यो सुरुङ मार्ग त्यसकै एउटा कडी हो। निर्माण कम्पनी। सुरुङ मार्ग निर्माणको मुख्य जिम्मेवारी जापानी निर्माण कम्पनी हाजमा आन्द्रो कर्पोरेसनले सम्हालेको हो। यो कम्पनी सुरुङ र ठूला पूर्वाधार निर्माणमा विश्वभर नै स्थापित नाम हो। परियोजनाको सुपरिवेक्षण र परामर्श सेवामा जापानी र नेपाली कम्पनीहरूको संयुक्त संलग्नता रहेको छ, जसले गर्दा नेपाली इन्जिनियरहरूलाई पनि सुरुङ निर्माणको अत्याधुनिक प्रविधि सिक्ने अवसर मिलेको छ। प्राविधिक दृष्टिकोणबाट नागढुङ्गा सुरुङ मार्ग नेपालका लागि मात्र नभई यो क्षेत्रकै लागि एउटा विशिष्ट संरचना हो। यसका केही प्रमुख प्राविधिक विशेषताहरू यस प्रकार रहेका छन्। लम्बाइ र संरचना। मुख्य सुरुङ मार्गको कुल लम्बाइ करिब 2.68 किलोमिटर अर्थात् 2688 मिटर छ। यो सुरुङ काठमाडौँतर्फको टोटीपाखा र धादिङतर्फको सिस्ने खोलालाई जोड्ने गरी पहाड खनेर बनाइएको हो। अर्को अल्पकालीन सुरुङ। मुख्य सुरुङको समानान्तर हुने गरी अर्को एउटा सानो आपतकालीन सुरुङ पनि निर्माण गरिएको छ। मुख्य सुरुङभित्र कुनै दुर्घटना वा आगलागी भएमा यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न यसको प्रयोग गरिनेछ। निश्चित दूरीमा मुख्य सुरुङ र आपतकालीन सुरुङलाई जोड्ने क्रस प्यासेजहरू बनाइएका छन्। नम्बर 3, पहुँच सडक र फ्लाइओभर। सुरुङ मार्गसम्म पुग्नका लागि दुवैतर्फ पहुँच सडकहरू निर्माण गरिएका छन्। विशेष गरी काठमाडौँतर्फ बलम्बु क्षेत्रमा नेपालकै पहिलो फ्लाइओभर निर्माण गरिएको छ, जसले स्थानीय ट्राफिक र सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनलाई बिना कुनै अवरोध आवत जावत गर्न मद्दत गर्नेछ। नम्बर 4, अन्य संरचनाहरू। सुरुङको प्रवेशद्वारहरूमा सुरक्षा पोस्ट, टोल प्लाजा र सम्पूर्ण प्रणालीलाई नियन्त्रण गर्ने अत्याधुनिक नियन्त्रण केन्द्रको भवन निर्माण गरिएको छ। कुनै पनि ठूलो पूर्वाधार परियोजना सहज रूपमा सम्पन्न हुँदैन। 2076 सालमा काम सुरु भए पनि यो सुरुङ मार्ग समयमै सम्पन्न हुन नसक्नुका पछाडि धेरै व्यवधान र चुनौतीहरू थिए। यसका केही मुख्य कारणहरूलाई हामी यसरी विश्लेषण गर्न सक्छौँ। कोभिड-19 महामारी। परियोजना सुरु भएको केही समयमै विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीका कारण लामो समयसम्म लकडाउन भयो। यसले गर्दा चिनिया र जापानी प्राविधिकहरूको आवागमन अवरुद्ध हुनुका साथै निर्माण सामग्रीको आपूर्तिमा ठूलो असर पर्यो। जग्गा अधिग्रहण र मुआवजा विवाद। काठमाडौँ र धादिङ दुवैतर्फ सुरुङ मार्गको पहुँच सडक र फ्लाइओभर निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने क्रममा स्थानीय बासिन्दासँग मुआवजा र क्षतिपूर्तिको विषयमा लामो समयसम्म विवाद र छलफल चल्यो, जसले कामलाई केही समय रोक्न बाध्य बनायो। भौगोलिक र प्राविधिक चुनौतीहरू। नेपालको हिमालयन भूभाग भौगोलिक रूपमा अत्यन्तै कमजोर मानिन्छ। सुरुङ खन्ने क्रममा धेरै ठाउँमा सोचे भन्दा कमजोर चट्टान फेला परे। कतिपय खण्डमा अत्याधुनिक पानीको मुहान भेटिएपछि त्यसलाई व्यवस्थापन गर्न अतिरिक्त समय र प्रविधिको प्रयोग गर्नु पर्यो। स्थानीय माग र अन्य व्यवस्थापकीय समस्या, खानेपानीको मुहान संरक्षण, स्थानीय सडक मर्मत जस्ता मागहरूलाई लिएर बेला बेलामा भएका स्थानीय अवरोधहरूले पनि निर्माणको गतिलाई केही सुस्त बनाएको थियो। यी तमाम चुनौतीहरूका बावजुद जापानी प्रविधि र नेपाली जनशक्तिको निरन्तरको प्रयासले अन्ततः यो आयोजना अहिले सम्पन्न हुने अवस्थामा आइसकेको छ। सुरुङ मार्ग सामान्य खुला सडकभन्दा निकै भिन्न र संवेदनशील हुन्छ। त्यसैले यसको सुरक्षित प्रयोगका लागि सुरुवाती चरणमा निश्चित मापदण्ड र कडा नियमहरू लागू गरिने तयारी गरिएको छ। सवारी साधनको वर्गीकरण। सुरुङभित्र सबै प्रकारका सवारी साधनलाई प्रवेश दिइने छैन। विशेष गरी अत्याधुनिक प्रज्वलनशील पदार्थ बोकेका ट्याङ्करहरू, ओभरलोड भएका सवारी साधन र कतिपय अवस्थामा दुई पाङ्ग्रे सवारी साधनका लागि विशेष नियम वा प्रतिबन्ध लगाउन सकिनेछ। यद्यपि यसबारे अन्तिम कार्यविधि आउन बाँकी छ। गतिसीमा र दूरी। सुरुङभित्र सवारी साधन चलाउँदा गतिसीमाको कडाइका साथ पालना गर्नुपर्नेछ। अगाडिको सवारी साधनसँग निश्चित सुरक्षित दूरी कायम राख्नु अनिवार्य हुनेछ। लेन अनुशासन। सुरुङभित्र लेन परिवर्तन गर्न पाइने छैन। ओभरटेक गर्न पूर्ण रूपमा निषेध गरिएको छ। अत्याधुनिक निगरानी। यदि कसैले नियम उल्लङ्घन गरेमा वा सुरुङभित्र जथाभावी सवारी रोकेमा नियन्त्रण कक्षमा रहेका सीसीटीभी क्यामेरा र सेन्सरहरूले तुरुन्तै पत्ता लगाउनेछन् र ट्राफिक प्रहरी मार्फत कारवाही गरिनेछ। यी नियमहरू सुरुङभित्र हुन सक्ने सम्भावित ठूला दुर्घटनाहरू रोक्न र यात्रुहरूको सुरक्षा सुनिश्चित गर्नका लागि बनाइएका हुन्। नागढुङ्गा सुरुङ मार्ग केवल एउटा सडक संरचना मात्र होइन, यसले नेपालको अर्थतन्त्र र जनजीवनमा दूरगामी प्रभाव पार्ने अपेक्षा गरिएको छ। पहिलो कुरा, यसले समय र इन्धनको ठूलो बचत गर्नेछ। नौबिसेदेखि थानकोटसम्मको उकालो र ओह्रालो सडक पार गर्न लाग्ने समय अब केही मिनेटमा सीमित हुनेछ। यसले गर्दा वार्षिक रूपमा करोडौं रुपैयाँ बराबरको पेट्रोलियम पदार्थको आयात घट्नेछ र सवारी साधनको मर्मत खर्चमा पनि कमी आउनेछ। दोस्रो, सुरक्षा र सहजता। हिउँदमा धुलो र वर्षामा पहिरोको जोखिम रहने नागढुङ्गा सडक खण्डको यात्रा अब सुरक्षित बन्नेछ। सवारी साधनहरू सहजै र बिना कुनै अवरोध आवत जावत गर्न सक्नेछन्। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसले नेपालमा सुरुङ मार्ग प्रविधिको ढोका खोलेको छ। यस परियोजनाबाट नेपाली इन्जिनियर र निर्माण व्यवसायीहरूले प्राप्त गरेको ज्ञान र अनुभवले भविष्यमा सिद्धबाबा सुरुङ मार्ग, टोखा छहरे सुरुङ मार्ग जस्ता अन्य प्रस्तावित परियोजनाहरू निर्माण गर्न ठूलो आत्मविश्वास र प्राविधिक आधार प्रदान गर्नेछ। नेपाल जस्तो भूपरिवेष्टित र पहाडी इलाका भएको मुलुकका लागि सुरुङ मार्ग यातायात पूर्वाधारको एउटा बलियो र भरपर्दो विकल्प हो। ढिलो भए पनि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा पुग्नु हामी सबैका लागि एउटा सकारात्मक खबर हो। आगामी साउनदेखि यसको सञ्चालन सहज र व्यवस्थित रूपमा हुन सकोस् भन्ने कामना गरौँ। तपाईलाई के लाग्छ, नागढुङ्गा सुरुङ मार्गले काठमाडौँको ट्राफिक जाम र यात्राको कष्टलाई कत्तिको कम गर्ला र नेपालका अन्य पहाडी सडकहरूमा पनि यस्तै सुरुङ मार्गहरूको आवश्यकता छ कि छैन? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।